नमस्ते। ट्रेन्डिङ टपिकमा कुरा गर्न आइयो र एकदमै ट्रेन्डिङ टपिक सीमा विवादको बारेमा। हिजो मात्रै संसद भवनमा एउटा अचम्मको स्पिच सुन्न पाइयो बालेन्द्र शाहको फर्स्ट टाइम, र एकदमै अचम्मको थियो र मिठो पनि थियो। आजको भिडियोमा डिफ्रेन्ट कुराहरूमा चर्चा गर्नेछौँ, विशेष गरी सीमा विवादहरू भइरहेको छ तिनीहरूको बारेमा चर्चा गर्नेछौँ। बालेन्द्र शाहले हिजोको रेस्पोन्सहरू एकदमै राम्रो दिनुभयो, प्रत्येक क्वेसनको ट्याकल एकदमै राम्रो रेस्पोन्समा थियो। सुकुम्बासीको कुराहरू, योभन्दा अगाडि सुकुम्बासीको विवाद हामी 2 महिनादेखि सुन्दै आएको विभिन्न पत्रकारहरूबाट, विभिन्न विरोधीहरूबाट, तर हिजोको तर्कले सायदै धेरै विरोधीहरूको र धेरै पत्रकारहरूको एउटा टपिक त बन्द भएको छ एटलिस्ट। र त्यसपछि यस्तै कुरा गरौँ हामी विद्युतमा लगाएको 5% करको बारेमा। त्यो क्वेसनको एन्सर पनि एकदमै गतिलो थियो। अब सबै राम्रै ट्याकल भइरहेको थियो। एक्कासी एकजनाले सोधिदिनुहुन्छ सीमा विवादको बारेमा र बालेन्द्र शाह कोहीले सुन्दै नसुनेको, कोहीले सोच्दै नसोचेको कुराहरू भनिदिनुहुन्छ रोस्ट्रमबाटै। अब आउनुहोस्, अरू कुराहरू त भइहाले, किनकि अरू एन्सरहरू त चित्त बुझ्दै नै थिए। सो यो कुरामा चाहिँ, किनकि यो कुरामा विवाद पनि भइरहेको छ र यो कुरालाई लिएर हामी थोरै चर्चा गर्नेछौँ, थोरै तर्कहरूसहित र अब विस्तृत रूपमा। एक्कासी यो क्वेसन आउन साथ बालेन्द्र शाहले भनिदिनु भयो, इन्डियाले मात्रै नेपालको जग्गा कब्जा गरेर बसिरहेको छैन कि नेपालले पनि इन्डियाको जग्गालाई कब्जा गर्दै बसिरहेको छ भन्ने तर्क बालेन्द्र शाहबाट आयो र यो कुरा सबैलाई झसङ्ग पार्यो। हामी सोचेको पनि थिएनौँ त्यो लेभलसम्म, आखिर नेपालले कसरी कब्जा गर्न सक्छ, कुनै सार्वजनिक रिपोर्ट पनि छैन। म पनि रिसर्च गरेँ, कुनै सार्वजनिक रिपोर्ट छैन र बालेन्द्र शाह पनि म प्रधानमन्त्री भएपछि मात्रै थाहा भएको कुराहरू पनि व्यक्त गरे। अब यो पोइन्ट पाउने बित्तिकै विरोधीहरूले अब गोल्डेन अपर्च्युनिटी पाए विरोधलाई टप लेभलमा लग्नको लागि, किनकि यो टप रिजन हो। सायदै अब यो पछि विरोधीहरूले यस्तो रिजनहरू पाउनेछन् बालेन्द्र शाहको विरोध गर्न र यो एकदमै खुसीको कुरा हो विरोधीहरूको लागि, पत्रकारहरूको लागि र विपक्षी दलका साथीहरूको लागि। उहाँहरूले एकदमै राम्रोसँग युटिलाइज गरेर राख्नुभएको छ। पत्रकार, विरोधी दलका साथीहरू कुनै कसर छोड्नु भएन, 1% पनि कतै खेर गएको छैन, 100% युटिलाइज भइरहेको छ। टायर बाल्नेदेखि लिएर क्यामेराको अगाडि भुक्नेदेखि लिएर सबै भइरहेको छ, एकदमै गतिलो छ होइन। सो अब कुरा गरौँ यस्तो किन भने त बालेन्द्र शाहले आखिर प्रधानमन्त्री जस्तो मान्छे रोस्ट्रममा उभिएर मेरो देश पनि कब्जा गर्दै बसिरहेको छ, सुन्दा अचम्म लाग्छ। सुन्दा अचम्म लाग्छ, आएन, म पनि फर्स्ट टाइम सुन्ने बेला झसङ्ग भएँ। अब यो कहानीको सुरुवात 1816मा हुन्छ। त्यति बेला सुगौली सन्धि चलिरहेको हुन्छ र नेपालको तर्फबाट गजराज मिश्र र अरू दुईजना व्यक्तिहरू गएका थिए सुगौली सन्धिमा सिग्नेचर गर्न। त्यति बेला नेपालको प्रधानमन्त्री भीमसेन थापा हुन्छन्, जसलाई हामी फर्स्ट प्राइम मिनिस्टर भनेर पनि बच्चामा पढेका छौँ। अब त्यति बेला पनि नेपाल अलिकति ठुलो थियो र तिनी साइड साइडका भागहरू पनि नेपालले अब इन्डियालाई दिनुपर्ने त्यो सन्धिमा लेखिएको हुनाले नेपालले इग्नोर गरेर आउँछ त्यो सन्धिलाई। उक्त सन्धि बिहारमा हुने कुरा थियो र त्यही बिहारमै भएको थियो होला त्यो मिटिङ, एक्ज्याक्टली मलाई थाहा छैन। र त्यो भइसकेपछि अब इन्डियाको जुन त्यति बेला ब्रिटिस इन्डियाको राज चलिरहेको थियो इन्डियामा, र उसले काठमाडौँलाई टार्गेट गरेर केही प्लानहरू, ठुलो प्लानहरू बनाउँछ। त्यति बेला ब्रिटिसहरूसँग एकदमै आधुनिक हात हतियारहरू थियो र नेपाल एकदमै खुकुरीले मात्रै वार गर्ने प्रयास गरिरहेको थियो र त्यो वारको सुइँको पाएपछि अब नेपालसँग कुनै अप्सन भएन त्यो सुगौली सन्धिमा सिग्नेचर गर्नु बाहेक। सिग्नेचर गर्यो नेपालले र जुन काली नदी यतातिर आएर हामी महाकाली भनेर चिन्छौँ, त्यही नदीको स्टार्टिङ पोइन्टदेखि नै लिपुलेक भन्ने एउटा ठाउँको स्टार्ट हुन्छ र त्यही सीमाको विवाद हो अहिलेको विवाद। अब यो विवाद त हामी अहिलेदेखि होइन, 11 वर्षदेखि चलिरहेको छ र यो विवादमा हामी अहिलेसम्म हार्दै आइरहेका छौँ। यो विवाद हुनुको मुख्य कारण, मुख्य रिजन भनेको हाम्रो पुरानो दलका नेताहरू नै हुन्। उहाँहरूले नै पहिल्यै ग्रेटर नेपाल भनेर एउटा सार्वजनिक गरिदिएको भए सायदै आज यो विवाद हुन्थेन, अहिलेसम्म टुङ्गिन्थ्यो पनि। र विवाद कहाँनिर हुन्छ एक्ज्याक्टली भन्दाखेरि सर्टकटमा भन्छु, लिपुलेक ठाउँनिरबाट महाकाली नदीको स्टार्टिङ पोइन्ट छ, मतलब त्यहाँबाट बग्न सुरु गर्छ महाकाली नदी र उक्त सन्धिमा सिग्नेचर गरे अनुसार त्यो नदी बोर्डर भन्छन् इन्डिया र नेपालको भनेको छ कि। अब नेपालको भनाइ के छ भनेपछि महाकाली यदि बोर्डर हो भने महाकालीको स्टार्टिङ पोइन्ट पनि त नेपालकै बोर्डर होला त नि भन्ने नेपालको सिम्पल पोइन्ट छ। जहाँ इन्डियाको मान्यता के छ भनेपछि हाम्रो कुरा महाकाली बोर्डर मात्रै भएको थियो, स्टार्टिङ पोइन्टको त कुरै भएको छैन। This is silly point. तर तर्क गरिरहेछ इन्डिया, यहीमा जितिरहेछ र एकदम अचम्मको कुरा छ। हेर्नुहोस् त कसरी गलत तर्कमा जित्न सकिन्छ भन्ने कुरा इन्डियाबाट सिक्नुपर्छ हामी। अब कुरो यहाँ खतम हुन्न। अब इन्डियाले अर्को तर्क के दिन्छ भनेपछि सुगौली सन्धिको रिपोर्टमा कुनै पनि यस्तो पोइन्टहरू छैन जुन महाकालीको स्टार्टिङ पोइन्टलाई हामीले बोर्डर बनाउनु पर्ने।
किनकि हामी त नदीको कुरा गरेको हो नि त, त्यति बेला हामी त नदीको टुप्पोको कुरै गरेको छैनौँ नि त उसले भनेअनुसार। सो उनीहरूको पोइन्ट भ्यालिड छ उनीहरूको हिसाबले र हाम्रो पोइन्ट लिगल्ली भ्यालिड छ भन्ने कुरा हो। अब आजको विरोध, हिजोको विरोध के भयो भनेपछि बालेन्द्र शाह पनि नेपालले इन्डियाको जग्गा मिच्दै बसिरहेको छ भनेर भएको हो यो विवाद खासमा। अब हिजो आजको विवादको कुरा गर्ने हो भने कतिपय विज्ञहरू, इन्डियन विज्ञहरू त यस्तो प्रधानमन्त्री डिसिप्लिन प्रधानमन्त्री चाहिँ स्याबासीको लायक छ, तारिफ गर्नुपर्छ, वाह वाह गरिरहेको छन्। र इन्डियाका धेरै विज्ञहरू, धेरै पत्रकारहरू, धेरै च्यानलहरूमा बालेन शाहको भइरहेको छ जय जयकार मतलब है। अनि अब नेपालमा चाहिँ आगो बालिरहेका छन् कि किन बालिरहेका छन् भनेपछि यिनीहरू विरोधी हुन् र पत्रकारहरू हुन्। अब 8 वर्ष अगाडिको यो न्युज पेपरको न्युज हेर्ने हो भने उसले साफ साफ लेखेको छ 7100 एकड नेपालीले कब्जा गरेर बसेको छ इन्डियाको जमिन। त्योभन्दा बाहेक यो रिपोर्टले पनि त्यही भन्छ, यो भिडियोले पनि त्यही भनिरहेको छ, 8000 एकड चाहिँ कब्जा गरेर बसेको छन् नेपालीहरू भनेर।
छोटा सा नेपाल देश, इतना सा क्या है, दिल्ली की जितनी आबादी, 2.25 से 2.5 करोड़ के बीच की दिल्ली की आबादी और 2.25 से 2.5 करोड़ के बीच की लगभग नेपाल की आबादी। 8000 एकड़ जमीन हमारी कब्जा करके बैठा हुआ है और हमारा।
तर अफिसियली कुनै पनि परराष्ट्र मन्त्रालयबाट चाहिँ पारित भएको छैन इन्डियन सरकारबाट। सो यो चाहिँ पब्लिकली रिपोर्ट कुनै पनि एभाइलेबल नभएको मात्रै हो भन्ने नेपालको पत्रकारहरूको दाबी छ। र गलतलाई गलत भन्न सिक्नुपर्छ। यदि नेपालले अतिक्रमण गरेर बसेको छ भने तिनी जग्गाहरू त्यो गलत हो, किनकि हामी डिसिप्लिन रूपमा आफ्नो जग्गा पनि ल्याउनुपर्छ र अर्को जग्गा पनि दिनुपर्छ। अब जबसम्म हामी अनुशासित हुन्नौँ, किनकि हामी लिपुलेक, लिम्पियाधुरा, कालापानी एकदमै इम्पोर्टेन्ट जग्गा हो हाम्रो दृष्टिकोणले, व्यापारको हिसाबले हेरौँ या नेचुरल ब्युटीको हिसाबले हेरौँ, यिनी तीनवटा ठाउँ भनेको एकदमै राम्रो जमिनहरू हो र यो एकदमै इम्पोर्टेन्ट खेल्छ नेपालको भूमिकामा। सो यिनीहरू एकदमै इम्पोर्टेन्ट छन् र हामी जति पनि जग्गाहरू आज छ हामी थोरै कब्जा गरेर बसेको छौँ र त्यो जग्गाहरू हामी फिर्ता गर्नमा हिचकिचाउनुहुन्न यदि कब्जा नै भएको छ भनेपछि। र प्रधानमन्त्री यत्तिकै बोल्ने मान्छे त होइनन्। प्रधानमन्त्रीले हिजो बोलेका जति पनि कुराहरू थिए राइट थिए र विरोध गर्नेहरूको पनि उत्तिकै चहल पहल थियो। तर लास्टमा प्रधानमन्त्रीले जे बोलेका थिए 3 वर्ष अगाडि, 2 वर्ष अगाडि, तिनी सबै राइट हुँदै गए। अब अहिले विरोध गरिहाल्नुपर्ने, राजीनामा दिइहाल्नुपर्ने रोस्ट्रमबाट किन भनेको, रोस्ट्रमबाट नभनेर कहाँबाट भन्ने त सर, यति भनिदिनु पर्यो नि। इफेल टावरमा गएर भन्ने नि बरु, भएको कुरालाई कोहीले रोक्न सक्दैन भन्नबाट। किनकि हामी पहिला डिसिप्लिन भएर उनीहरूको केही जग्गा अतिक्रमण भएको छ भनेपछि त्यो रिटर्न गऱ्यौँ भने उनीहरू पनि गर्नुपर्छ, त्यो उनीहरूको मानवताभित्र पनि पर्छ। अब अर्को कुरो बालेन्द्र शाहले भनेअनुसार हामी त्यसको बारेमा डिप्लोमेटिक लेटर इन्डियन सरकारलाई पठाएको थियौँ र इन्डियन सरकारले पनि हामीलाई रेस्पोन्स दिइसकेको छ। सायद त्यो रेस्पोन्समा केही लेखेको हुनसक्छ। हजुरहरूले पनि कतै अतिक्रमण गरेर बस्नुभएको छ, किनकि पब्लिकली एभाइलेबल नभएको मात्रै हो, मतलब अफिसियली गभर्मेन्टको तर्फबाट रिपोर्ट नआएको मात्रै हो इन्डियन सरकारको, होइन? नत्र लोकल न्युज पेपरहरूले या स्टेट लेभलको न्युज पेपरहरूले इन्डियनमा पनि छापेको छन्। र यसलाई यति ठुलो विवाद बनाउनु पर्ने अहिले छैन। जबसम्म तिनी प्रुफहरू आउँदैनन् तबसम्म विवाद बनाउनु पर्ने केही ग्यारेन्टी छैन। एटलिस्ट एक हप्ताको टाइम दिउँ, 2 हप्ताको टाइम दिउँ, अनि त्यसपछि कुनै पनि त्यस्तो भएन भने, प्रुफ आएन भनेपछि नेपालले मिचेको, त्यसपछि राजीनामै माग्दा नि फरक पर्दैन, म पनि मागौँ त्यति बेला। तर अहिले किन विरोध गर्नु पर्यो भन्ने कुरा हो कि। सो विरोध नगरौँ, मिलेर बसौँ भन्ने कुरा हो। र गर्मी छ यता त, गर्मी छ। हजुरकोतिर के छ कमेन्ट गर्नु होला।